सङ्ग्रहालय अरे। ल यो सङ्ग्रहालय सुरुदेखिको पृथ्वीनारायण शाहदेखि यो चाहिँ भक्तपुरको। यहाँ चाहिँ माछाहरू निकै छ अरे। हामी चाहिँ अहिले भक्तपुर जिल्लाको यो 5 तले मन्दिर आएको छौँ। मन्दिर कि दरबार के भन्ने ठाउँ हो यहीँ। अगाडि ड्याडी मम्मी फुपूहरू हुनुहुन्छ, अगाडि बहिनीहरू नानाहरू हिँड्दैछ। गेट चाहिँ होला। ल पोखरी,
यहाँ छैन भाइ, उहाँ रानी पोखरीमा चाहिँ छ अहिले भरे बस्नुपर्छ।
यहाँ पौडी खेल्दा हाम फाल्छ तिमी, म भिडियो गरिदिन्छु।
तपाईँले खेल्दै बस्नु यस्तो
भक्तपुर के भन्छ ठाउँको नाम भन त?
हजुर।
यो ठाउँको नाम के भन्छ अरे भन त,
यो खै के पोखरी भन्छ हौ यसलाई त?
यो यहीँनिर लगाएको छ
थाहा छैन।
नाना, यसलाई त के पो पोखरी भन्छ?
सिद्धि पोखरी, सिद्धि पोखरी।
सिटी पोखरी, सिटी पोखरी।
ल सिधा पोखरी त पराएको भयो नि। भक्तपुर पोखरी निकै ठुलो रहेछ पोखरी यो, अलिक धमिलो पानी। हामी चाहिँ अब पोखरी घुमिसकेर मन्दिर दरबारतिर जाँदैछौँ। 5 तले दरबार यताबाट जानुपर्ने छ। धुलो उठेर के काठमाडौँमा त आम्मामा धुलो। ल भक्तपुर एरिया चाहिँ एकदम पुरानो घर, यो पुरानो स्टाइलको। भक्तपुर जिल्ला चाहिँ सबभन्दा काठमाडौँको पुरानो सहर होला यो। घरहरू अझै अरन्दै छ, केही भएको छैन भूकम्पले पनि। भक्तपुरको घरहरू हेर्ने यस्तो डिजाइन खतरा खतरा बनाएको पहिले डिजाइनहरू, यत्रो यत्रो काठमा यस्तो दामीले त्यहाँ बुट्टा खोपिरहेको छ नि। पहिलेको कला चाहिँ खतरा हो क्या काठहरूमा, ढोकाहरूमा। भक्तपुर जिल्ला चाहिँ सबभन्दा बढी मन्दिर भएको ठाउँ। सांस्कृतिक नगर भक्तपुरमा पाल्नु भएकोमा धन्यवाद भनिरहेछ। ल पुरानो घरहरू मन्दिरहरू, यसलाई संरक्षण अलिकति कमी भएको छ यसलाई। यो पनि अब त्यही त
खेलेर हेर न ऊ तल बाटो कस्तो मैले ठुलो राखेको,
घरहरू हेर न यस्तो दामीले बनाएको छ पुरानो घरहरू, काठकै जस्तो छाना पनि। यसलाई संरक्षण राम्रो भएको भए कस्तो राम्रो हुन्थ्यो हेर्न, कलर गरेर यताउति गरेर बनाएको भएदेखि यस्तो दामी दामी छ नि।
त्यही त भनेको है। नराख्नु भने ए मान्छे इँटा पो त यो त,
त्यही त इँटा
ए इँटा के झिगटी पो त।
झिगटी, झिगटीको छानो। ल नेपालको झन्डा बिक्रीमा छ अरे।
यिनीहरूलाई पर्खिनु क्या हो, दिन्छ के दिने आउँछ नि, विज्ञान सबै पठाउँछ। एउटा गाडी आयो बाहिर हेरेर केही पनि छैन।
यो के ठाउँ अरे?
भक्तपुर पानीतले
मन्दिर कि दरबार? मन्दिरको गेट।
त्यो खोइ कति झ्यालै।
ल घरहरू यस्तो छ डिजाइनहरू, पुरानो घरहरू, बुट्टाहरू चाहिँ एकदम दामी। ल श्री पद्म माध्यमिक विद्यालय विक्रम सम्वत 1981 दरबार क्षेत्र भक्तपुर अरे यो। ल यहाँ नै भक्तपुर महोत्सव 2081 को रहेछ यो। भक्तपुरको पहिलेका के कस्तो थियो भनेर सबै भक्तपुरको विशेषताहरू चाहिँ यहाँ छ है।
जति पनि भक्तपुरमा मनाइन्छ, भक्तपुरमा रहेका अर्को चाहिँ एक्टिभिटिज यहाँको विशेषता चाहिँ विदेशीहरूको के चलिरहेको रहेछ। हेर्दै यो मन्दिरमा कस्तो खतरा यो दामीले खोपेको त यो चित्रहरू यस्तो मिहिनेत गरेर खोपेको छ पहिले। ल खरको छाना पनि रहेछ त्यही, अझै खरको छाना पनि बब्बाल एरिया, निकै ठुलो एरिया रहेछ यो। राष्ट्रिय कला सङ्ग्रहालय अरे त्यो चाहिँ टिपिकल नेपाली रेस्टुरेन्ट अरे। यहाँ चाहिँ नेपाली टिपिकल रेस्टुरेन्ट। यहाँ चाहिँ अब बलहरू फाकेर बसेकोहरू। उफ, मिसहरू आइपुग्नु बल्ल। अनुहार त के किनेर आएको? यो चाहिँ सङ्ग्रहालय अरे। ल यो सङ्ग्रहालय
17औँ शताब्दी कमला शरणार्थी दायाँ बायाँ खुट्टा
के के हो, के के चिन्दै चिन्दिनँ अनि के
महेश्वरी 17औँ शताब्दी
यो काठ कि ढुङ्गा? ढुङ्गा होइन है त।
रहेछ।
हेर ढोकाहरू यस्तो दामी। यो कहिले चाहिँ सकिहाल्छ यो गरेर? हेर्नु
राजकीय
नाग हो, हेर्नु
1900 शताब्दी 1900
यत्रो खोप्नु त अनि।
राजकीय दृश्यमा एक
सब ढुङ्गामा खोतेकोहरू, मुकुण्डहरू कस्तो कस्तो छ त्यहाँ चाहिँ। ल म्युजियममा सब चित्रकला रहेछ यहाँ,
राम्रै छ। चतुर्भुज विष्णु कलर
सब पेन्टिङहरू हो। कम्ती महँगो महँगो पर्छ यस्तो पेन्टिङहरू।
तिनीहरूले यस्तै गर्छ है।
17औँ शताब्दी गरियो कहिले हो। सब काठको भर्याङ।
यहाँ खिचा त
यहाँ चाहिँ राजाहरू रहेछ नि त, सबै सबै छ नि यहाँ सुरुदेखिको। पृथ्वीनारायण शाहदेखिको राजाहरूको, त्यसपछि यहाँ चाहिँ पृथ्वीनारायण शाह हो,
प्रताप सिंह शाह
प्रताप सिंह शाहदेखिको रणबहादुर शाहदेखि लिएर सबैको,
विवाहमा युद्ध राजेन्द्र विक्रम शाह
सबै राजाहरूको चाहिँ सुरेन्द्र विक्रम शाह,
यो पेन्टिङ गरे हो।
वीरेन्द्रदेखि त्रैलोक्य विक्रम, त्यहाँदेखि पृथ्वी वीर विक्रम,
यहाँ यता छ
त्रिभुवन, त्यसपछि महेन्द्र, त्यसपछि वीरेन्द्र, त्यसपछि दिपेन्द्र, त्यसपछि ज्ञानेन्द्र।
एकछिन आऊ यता जानु पहिला।
यो तपाईँको टाउको,
भैरवको शिर अरे।
तपाईँको टाउको दादा होइन कति ठुलो छ।
तिमी मात्रै छ।
बाबालाई जिस्काएको छ, जिस्काएको छ।
तपाईँको जत्रो छ हो। तपाईँको छोराछोरी। सङ्ग्रो रहेछ नि पानीको।
अर्को यो
यो चाहिँ जनावरको
जनावरहरूको
बोल्दा बोल्दा के छैन।
सिंहहरू, जनावर।
हामी ठाउँमा आएको छौँ, हामी त्यहाँ जस्तो ठाउँमा आएको छौँ।
हजुर,
हामीसँग चाहिँ
पूजा।
बनाएको है। म चाहिँ फोटो खिच्न एकदम रेडी भएर बसेको मान्छे हो होइन।
कहाँ
क्यामेराम्यान चाहिँ नआइपुगेको अवस्था, के गर्नु गाह्रो छ यहाँ। एकदमै दुखी नि।
यस्तो के फोटो खिच्ने त यहाँ त?
लु न कस्तो देखिन्छ क्या।
एकछिन म भिडियो हेर्दै आउँछु। यहाँ चाहिँ घरहरूको बगरहरूको रहेछ।
यहाँ पनि घुम्दैन।
गोल्डन ढोका अरे यो, गोल्डन सुनै सुनले बनेको, अहिले यस्तो भइसकेछ।
ए अँ
यो चाहिँ 55 झ्याले दरबार भक्तपुरको अरे। 55 झ्याल छ कि छैन, वरिपरि घुमेर गर्नुपर्छ।
हल्ला पनि सक्छ। लागेर सबै पुरानो अरे।
हामी चाहिँ अहिले पाँच तले मन्दिरतिर जाँदैछौँ। हामी चाहिँ अहिले भक्तपुर पाँच तले मन्दिर जाने बाटो गल्लीमा हिँड्दैछौँ। यो पाँच तले मन्दिर त्यहाँ छ ती पाँच तले मन्दिर चाहिँ यहाँ रहेछ। यो चाहिँ नेपालको आर्मी ड्रेस हो। यो चाहिँ मन्दिर क्षेत्र पाँच तले मन्दिर अरे। पाँचवटा तला भएको ल, 1 2 3 4 5वटा सबै मन्दिरै मन्दिर एरिया। ए
झोला त बोकेको छैन, के भएर
भक्तपुर आएर जुजुदो खाँदा यहाँनिर फुपूले खानु पर्छ।
अनि नानाले
त्यो टल्लीले दुइटा खाँदैछ,
हटाउनु
उता फर्किन दुईटा हात भएको,
दुइटा खाने तिमी चाहिँ। अन्त मम्मी चाहिँ कहाँ लुकेर खाँदैछ
र त
जुजुदो।
दुईटा हात त सबको छ नि।
ए
सरी सिद्धि सिद्धि पोखरी यो चाहिँ भक्तपुरको। ल यो चाहिँ रानी पोखरी अरे, रानी पोखरीमा चाहिँ माछा हेर्नु आइयो है त। ओहो, माछा आइरहेको रहेछ यहाँ, माछा पोखरी
फेरि यसमा फोन गरौँ भने पैसा नि सकिएको रहेछ। अनि त्यत्तिकै भेटे भेट्छु नभेटे।
माछा।
एउटा माछा चाहिँ च्याप्प समातेर पुत्त लानु पर्ने रहेछ यहाँ कोजीले।
यहाँ धेरै छ। औ उताको त हातै खाने भयो। ल कत्रो मुख उघाएर आउँछ।
यहाँ टन्डो रहेछ त माछा है।
त्यो लगाइदिँदा हुन्छ त जसले यो ऊ भेटे नभेटे कि एउटा र
लौ भाइ समात्न।
ल
दुईवटा जस्तो छ नि बिचराको एउटाले आँ गर्छ एउटाले भेट्छ।
माछा बाहिर आइरहेछ। नाना
ए पक्रिनु पाएँ हुन्छ है,
ल माछा टन्डो रहेछ नि त यहाँ त नि।
पक्रू
ओहो, जालीले उघाउँदा त हुन्थ्यो नि।
पक्रियो मैले।
जाली भए त यति पर्थ्यो है।
अनि टोक्ला वाम्मै।
ऐ छु यिनीहरूको दाँत हुन्छ?
अहिले रुला छ नि।
ल दाँतै त खुकुरी भन्दा लाग्ने हुन्छ।
भइहाल्छ भयो, चिप्लेर जानु छैन
पक्रिन त मर्ने गर्ने पक्रिनुपर्छ घाँटीमा,
हजुर
घाँटीमा नभए त
ऊ तिनीहरू लगा न।
ल माछा हेर्दै